यहाँहरूको घरमा पनि गिजर जोड्ने मन छ भने इलेक्ट्रिक गिजर, ग्यास गिजर, हरेक गिजरहरू हामी जोड्छौँ है। तपाईँहरूले सम्झिनु होला र गिजर सम्बन्धी कुनै समस्या छ भने पनि हामीले सम्झिनु होला। र मेरो युट्युब च्यानललाई सबैजना सब्सक्राइब गरिदिनु होला, सबैजना माया गरिदिनु होला। अहिले धेरै जाडो बढिसकेको छ दिनदिनै, बिहान बेलुका धेरै जाडो छ नि त, त्यो समयको लागि एकदम छिटो पानी तातिने भनेको नै ग्यास गिजर हो। तपाईँको केही समय लाग्छ इलेक्ट्रिक गिजरमा चाहिँ, तर आज हामीले यसरी फिट गरेको छौँ यो वाल मिक्सरबाट। वाल मिक्सर अन गर्ने बित्तिकै तपाईँको तातो पानी सुरु हुन्छ हो। तपाईँहरूको घरमा पनि वाल मिक्सर छ, डबल लाइन छ या सिङ्गल लाइन छ, जुनसुकै लाइनमा पनि हामी जोडिदिन्छौँ है। तपाईँहरूलाई यस्तै खालको गिजर जोड्नु परेमा कुनै पनि समस्या छ प्लम्बिङ सम्बन्धी भने, इलेक्ट्रिक सम्बन्धी भने हामीले सम्झिनु होला। र यसरी जहिले पनि गिजरमा मेन पार्ट भनेको चाहिँ हाम्रो ब्याट्री हुन्छ। ब्याट्री कमजोरी भयो, ब्याट्री सकियो भने चाहिँ हाम्रो फायरिङ अन हुँदैन र समस्या हुन्छ। पुरानो गिजरहरू जतिजनाको हुनुहुन्छ उहाँहरूले विचार गर्नुहोला है, गिजर अन भएको छैन बिग्रियो होला भनेर टेन्सन नलिनु होला। जहिले पनि गिजर अन हुन्छ र टाइम टाइममा सर्भिसिङ पनि गर्नुपर्छ गिजरको, नत्र भने चाहिँ समस्या आउँछ। र आज यसरी हामीले सबैको रेडी गरेर चेक गरेर हामीले कस्टमरलाई दिएको छौँ। सबैजना ह्याप्पी हुनुहुन्छ कस्टमर पनि। र जहिले पनि गिजर चलाउने तरिकाहरू, ग्यासको फ्युल कतिमा राख्ने र कति तातो चाहिन्छ भनेर चाहिँ आफूले नै मिलाउनुपर्छ, किनकि हामीले एकचोटि सेट गरिदिन्छौँ। तपाईँहरूले जताततै नघुमाइदिनु होला रेगुलेटर, नत्र भने समस्या हुन्छ। कतिजनाले पानीलाई स्लो गरिदिनुहुन्छ र ग्यासको फ्युल बढाउनुहुन्छ, त्यस्तो समस्या आउँछ है। त्यस्तो त कहिले नगर्नु होला।